कामना सेवा विकास बैंकले काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयमा वित्तीय साक्षरता कार्यक्रम सम्पन्न गरेको छ। बैंकले आफ्नो सामाजिक उत्तरदायित्व कार्यक्रम अन्तर्गत रामशाह पथमा असोज 6 गते शनिबार वित्तीय साक्षरता कार्यक्रम सम्पन्न गरेको हो। ट्राफिक प्रहरीहरूलाई ब्याङ्किङ प्रणाली, बचत तथा कर्जा कारोबार र पछिल्लो समयमा ब्याङ्किङ प्रणालीमा आएका डिजिटल ब्याङ्किङका सम्बन्धमा प्रस्तुतिकरण गरिएको थियो।
हामी खर्च गर्ने बेलामा कहाँनिर गएर चाहिँ बाहिर डिनर खाने बेलामा पनि खाने, घुम्न जाने ठाउँमा कस्तो ठाउँमा जाने, इन्ट्रान्स फी महँगो भएको ठाउँमा जाने कि त्यहाँ प्रवेश शुल्क नै धेरै लाग्ने ठाउँमा जाने कि होइन निःशुल्क प्रवेश भएको ठाउँमा जाने, अनि फोटो खिच्न पाइने ठाउँहरू छन् भनेको मनोरञ्जन कसरी गर्ने भन्ने कुरालाई पनि त्यो बजेटभित्र बनाउने, बजेट कसरी बनाउने, बजेटभित्र कसरी रहने भन्ने हिसाबमा मैले यो शीर्षकमा खर्च छुट्याएको छैन। त्यो भएपछि यो बेला मनलाई बाँध्ने हुन्छ नि, मनलाई बाँध्न चाहिँ किन मनलाई बाँध्नु पऱ्यो भने आउने तलब फिक्स छ कि आउने तलब चाहिँ हेर्नुहोस् नि, यो महिना मलाई चाहिँ के त अलिक बढी खर्च गर्नुपर्ने छ भनेर बढी आइदिने भए हुन्थ्यो होइन, यो महिना चाहिँ यसलाई बढी खर्च गर्नुपर्ने छ, यसलाई अलिक बढी पैसा चाहिँ खाता हालिदिनुपर्छ भनेर खाता हालिदिने पनि भन्दैन। आउने तलब फिक्स छ, गर्ने खर्च बढायो भने अहिले मैले भने जस्तै जीवनजलको खर्च पनि बढी खर्च हो।
उक्त कार्यक्रममा काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका प्रहरी उपरीक्षक सन्तोष आचार्य, नायब प्रहरी उपरीक्षकहरू, बैंकका कर्मचारी सुमन दुवाडी तथा अन्य प्रहरी अधिकृतहरूको उपस्थिति रहेको थियो। कार्यक्रममा बोल्दै एसपी आचार्यले दैनिक जीवनमा बचत गर्नुपर्ने थाहा भए तापनि कसरी बचत गर्न सकिन्छ भन्ने विषयमा ध्यान नदिएकोमा यो कार्यक्रम पश्चात आफ्नो दैनिक जीवनमा बचतको महत्त्व बुझेर बचत गर्ने बानीको विकास गर्न ट्राफिक प्रहरीलाई हौसला मिलेको बताएका छन्।